रियल मड्रिड विश्व फुटबलको सर्वाधिक सफल क्लबमध्ये एक हो, जसको प्रत्येक खेल केवल 90 मिनेटको फुटबल मात्र होइन, करोडौं समर्थकको भावना र अपेक्षासँग जोडिएको हुन्छ। हाल फ्रेन्च सुपरस्टार केलियन एम्बाप्पे रियल मड्रिडमा छन्, तर हालैको प्रदर्शन, चोट, निलम्बन र समर्थकको असन्तुष्टिले उनलाई क्लबभित्रको भूमिकामा प्रश्न उठाएको छ। गत आइतबार राति सान्टियागो बर्नाबेउ रंगशालामा एथलेटिक बिलबाओ विरुद्ध रियल मड्रिडले 1-0 को संघर्षपूर्ण जित निकाल्दा एम्बाप्पे मैदानमा थिएनन्। त्यसको कारण हो अलावेस विरुद्धको खेलमा रातो कार्ड पाउनु। लालिगाको डिपोर्टिभो अलावेसका खेलाडी एन्टोनियो ब्लान्को माथि फाउल गरेपछि रातो कार्ड पाएकाले एम्बाप्पेले एथलेटिक बिलबाओ विरुद्धको खेल गुमाएका थिए। सान्टियागो बर्नाबेउमा भएको महत्त्वपूर्ण खेलमा स्ट्यान्डमा बसेर हेर्दै गर्दा ठूलो स्क्रिनमा उनलाई देखाइँदा फ्रान्सेली खेलाडी एम्बाप्पेविरुद्ध मड्रिडका समर्थकले हुटिङ गरे। एम्बाप्पे विरुद्धको हुटिङ केवल एक खेलको प्रतिक्रिया मात्र होइन, समर्थकहरू अझै पनि च्याम्पियन्स लिगमा आर्सनलसँग भएको हारको छायाबाट बाहिरिएका छैनन्। एम्बाप्पे उक्त खेलमा गोल गर्न असफल रहे र 75औं मिनेटमा चोटका कारण मैदान छाडेका थिए। च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा आर्सनलसँग 2-1 ले हार्दा पनि उनी आलोचना खेपिरहेका थिए। मड्रिड 5-1 को समग्र नतिजा सहित प्रतियोगिताबाट बाहिरिएको थियो। उनले दुई लेगमा प्रभाव जमाउन नसक्दा समर्थकहरूको आक्रोश उनीप्रति निर्देशित भएको देखिन्छ। एम्बाप्पेको पर्फर्मेन्स बारे भएको बहस अब केवल पिचमा उनको योगदानसम्म सीमित छैन। सान्टियागो बर्नाबेउमा भएको यो तथ्यले स्टार खेलाडी एम्बाप्पेप्रति मड्रिडका समर्थकहरूको भावनालाई स्पष्ट रूपमा देखाउँछ। एम्बाप्पेले खेल गुमाउनुले टिममा उनको योगदानबारे पनि चर्चा सुरु भएको छ। तथ्याङ्कले यो देखाउँछ कि यो सिजनमा उनले नखेलेका सबै खेलमा मड्रिडले जित हासिल गरेको छ। यो सिजन एम्बाप्पे प्लेइङ 11मा नपरेका 6 खेल मध्ये क्लबले 4 जित र 2 बराबरी खेलेको छ। यी नतिजाहरूले खेलाडीको भूमिकाबारे रणनीतिक रूपमा सोच्न बाध्य बनाएको छ। युएफए च्याम्पियन्स लिग, लालिगा र कोपा डेल रे तिनै प्रतियोगिता एम्बाप्पे अनुपस्थित भएका खेलमा मड्रिडले अपेक्षाकृत स्थिर र सामूहिक फुटबल प्रदर्शन गरेको देखिन्छ। कोच कार्लो एन्सेलोटीले पनि ती खेलहरूमा फरक रणनीति अपनाएका छन्, जसले मिडफिल्डमा एक अतिरिक्त खेलाडीलाई समावेश गरेर सन्तुलन कायम राखेको छ। जब एम्बाप्पे भिनिसियस जुनियर र रोड्रिगोसँगै खेल्छन्, रियल मड्रिडको आक्रमण प्राय एकतर्फी हुन्छ र बायाँ किनाराबाट मात्रै बढी हुन्छ। यी तिनै आक्रमणकारीहरू बायाँतिर झुक्ने र दायाँ किनारा खाली छोड्ने समस्याले कार्लो एन्सेलोटी र उनको टिमलाई यो सिजनभरि नै समस्यामा पारेको छ। स्पेनिस फुटबल लिगमा बार्सिलोनालाई पछ्याउने क्रममा रियल मड्रिडले बुधबार गेटाफे विरुद्ध 1-0 को जित दर्ता गर्दै आफ्नो लय कायम राख्यो। अब मड्रिड शीर्ष स्थानमा रहेको बार्सिलोना भन्दा मात्र 4 अङ्कले पछि परेको छ। हाल एम्बाप्पे बार्सिलोना विरुद्धको कोपा डेल रे फाइनल खेलका लागि फिट हुने प्रयासमा छन्। एन्सेलोटीका अनुसार उनी शनिबारको एल क्लासिकोमा उपलब्ध हुने सम्भावना छ, तर समर्थकहरूबीच उनको योगदान र प्रभावबारे गम्भीर बहस चलिरहेको छ। यद्यपि आलोचना बढिरहे पनि एम्बाप्पेको योगदान नकार्न भने सकिँदैन। उनले यो सिजन 33 गोल गर्दै रियल मड्रिडका लागि शीर्ष स्कोरर बनेका छन्, तर ठूला खेलमा निर्णायक क्षणमा उनले अपेक्षा अनुसारको प्रभाव पार्न सकेका छैनन्। उनको अनुबन्ध र तलब पनि समर्थकहरूको आलोचनाको कारण बन्ने गरेको छ। यति ठूलो लगानीपछि उनीबाट लगातार उत्कृष्ट प्रदर्शनको अपेक्षा स्वाभाविक पनि हो, तर चोट, निलम्बन र रणनीतिक असमझदारीले उनको छवि प्रभावित भएको छ। रियल मड्रिडले अब कोपा डेल रे फाइनलमा बार्सिलोनासँग भिड्नेछ। एम्बाप्पे फाइनल खेलका लागि उपलब्ध हुने सम्भावना छ। यदि उनले निर्णायक योगदान दिन सकेनन् भने समर्थकको आक्रोश अझ चर्कन सक्छ। रियल मड्रिड र एम्बाप्पे बीचको सम्बन्ध हाल नाजुक मोडमा छ। चोट, निलम्बन, रणनीति, समर्थकको असन्तुष्टि र कमजोर प्रदर्शन यी सबैले मिलेर एक बहसको वातावरण तयार पारेको छ। तर उनीसँग अझै अवसर छ कोपा डेल रे फाइनल। त्यो खेलले उनलाई आलोचनाबाट उकास्न सक्नेछ वा अझ गहिरो संकटमा धकेल्नेछ। अब सबैको नजर शनिबारको एल क्लासिकको तर्फ छ, जहाँ एउटा खेलले धेरै प्रश्नहरूको जवाफ दिन सक्छ।